Hello everyone, welcome back सबैजनालाई हाम्रो च्यानल एसजी टेक सोलुसनमा। साथीहरू, आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेका छौँ डिजिटल मार्केटिङ सम्बन्धित। मैले युट्युब च्यानलमा चाहिँ डिजिटल मार्केटिङको कोर्स नै लिएर आएको छु। तपाईँले यो प्लेलिस्टमा गएर चाहिँ डिजिटल मार्केटिङको प्लेलिस्ट हेर्नुभयो भने चाहिँ तपाईँले सम्पूर्ण भिडियो त्यहाँ पाउन सक्नुहुन्छ। डिजिटल मार्केटिङको one of the most important factor या फिर पोइन्ट चाहिँ वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट हो र मैले त्यसमा चाहिँ विभिन्न भिडियोहरू अपलोड गरिरहेको छु। कसरी वेबसाइट बनाउने, के गर्ने, कसरी डोमेन किन्ने, होस्टिङ किन्ने, के यिनी वेबसाइट बनाउने सम्पूर्ण चाहिँ तरिकाहरू चाहिँ मैले भिडियो बनाउँदै अपलोड गरिरहेको छु। तपाईँले चाहिँ यिनी भिडियोहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। सो आज हामी चाहिँ यो वेबसाइट डिजाइन एन्ड डेभलपमेन्टबाट चाहिँ कसरी पैसा अर्न गर्ने त भन्ने कुरामा चर्चा गर्नेवाला छौँ। मैले चाहिँ युट्युब च्यानलमा चाहिँ ब्लग कसरी बनाउने, त्यस पछाडि चाहिँ हाम्रो ब्लगबाट चाहिँ एफिलिएट मार्केटिङ युज गरेर कसरी पैसा कमाउने भनेर पनि भिडियो हालेको छु। मैले त्यसको चाहिँ लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँले त्यो पनि हेर्नुहोला। हामीले चाहिँ विभिन्न ब्लगहरू बनाउन सकिन्छ र त्यो ब्लगहरूमा चाहिँ आफ्नो एफिलिएट लिङ्क हालेर अनि त्यो पछाडि चाहिँ कस्टमरले त्यो एफिलिएट लिङ्क युज गरेर चाहिँ तपाईँको केही पर्चेस गर्यो भने, सरी उसको अनरको केही पर्चेस गर्यो भने चाहिँ अनरले तपाईँलाई अलिकति कमिसन दिन्छ। त्यसबाट पनि एउटा राम्रो प्यासिभ इन्कम तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ र मैले त्यो चाहिँ कसरी गर्ने भनेर सम्पूर्ण भिडियो चाहिँ 20 मिनटको भिडियो चाहिँ मैले युट्युबमा अपलोड गरेको छु। तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो ब्लगबाट त भइगयो, त्यसपछि पनि हामीले चाहिँ त्यही ब्लग या फिर त्यही वेबसाइट युज गरेर चाहिँ अर्को वेको थ्रु चाहिँ तपाईँले पैसा अर्न गर्न सक्नुहुन्छ। एन्ड त्यो गुगल एडसेन्स, हामीले त्यही कुरा चाहिँ आज चाहिँ चर्चा गर्नेवाला छौँ। कसरी एडभर्टाइजमेन्ट गरेर आफ्नो वेबसाइटबाट चाहिँ हामीले कसरी चाहिँ पैसा अर्न गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा चाहिँ हामीले चाहिँ हेर्नेवाला छौँ। सो भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले हाम्रो फेसबुकमा चाहिँ रहेको एसजी टेक सोलुसनलाई चाहिँ फलो गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने प्लिज गएर गर्नुहोस्। मैले सबै अपडेटहरू चाहिँ त्यहाँ दिइराखेको हुन्छु। मलाई सानोतिनो अपडेट गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिँ सजिलो लाग्छ, फेसबुक पेजमै दिन्छु। अनि यदि तपाईँ चाहिँ वेबसाइट डिजाइन एन्ड डेभलपमेन्टमा चाहिँ भाग लिन चाहनुहुन्छ भने, तपाईँ अलिक सिरियस हुनुहुन्छ भने मैले ग्रुप बनाउँदैछु। तपाईँले त्यो ग्रुपमा चाहिँ जोइन गर्नको लागि मलाई चाहिँ रिक्वेस्ट पठाउँदा पनि हुन्छ। तल मैले फेसबुकको लिङ्क पनि हालिदिन्छु, तपाईँले त्यहाँ आएर मलाई मेसेज गरेर मलाई ग्रुपमा जोइन गर्नु भने पनि हुन्छ। म तपाईँलाई चाहिँ ग्रुपमा चाहिँ जोइन गर्छु। अब आउनुहोस् भिडियोलाई सुरु गरौँ। सो साथीहरू, गुगल एडसेन्सको थ्रु चाहिँ हामीले चाहिँ राम्रो इन्कम गर्न सकिन्छ आफ्नो वेबसाइटबाट। यदि हाम्रो वेबसाइटमा चाहिँ रेगुलरली ट्राफिकहरू आइरहेको छ भने चाहिँ हामीले त्यसबाट चाहिँ एउटा प्यासिभ इन्कम जेनेरेट गर्न सकिन्छ। अनि यसमा चाहिँ हामीले केही मिहिनेत गर्नु पर्दैन। एकचोटि गरिसकेपछि चाहिँ लाइक एकचोटि ब्लगहरू बनाइसकेर तपाईँको वेबसाइट ऱ्याङ्क गर्न थाल्यो र त्यसमा ट्राफिक आउन थाल्यो भने चाहिँ तपाईँले चाहिँ एकचोटि गुगल एडसेन्स अन गरेपछि तपाईँलाई चाहिँ लाइक प्यासिभ इन्कम चाहिँ आइरहेको हुन्छ तपाईँको गुगलको एडसेन्सको एकाउन्टमा। सो आज चाहिँ हामीले के गर्नेवाला छौँ भन्दाखेरि चाहिँ हामीले बनाएको वान अफ the वेबसाइटमा चाहिँ हामीले गुगल एडसेन्सलाई चाहिँ इम्प्लिमेन्ट गर्नेछौँ, हामीले इम्प्लिमेन्ट गर्नेवाला छौँ। हामीले त्यसलाई चाहिँ कनेक्ट गर्नेछ गुगल एडसेन्ससँग र त्यसमा चाहिँ हामीले आफ्नो एडभर्टाइजमेन्ट चाहिँ सुरु गर्नेवाला छौँ। सो इन सर्ट मोनिटाइज गर्नेवाला छौँ हाम्रो वेबसाइटलाई आज हामीले, अनि त्यसबाट चाहिँ हामीले पैसा चाहिँ कमाउनेवाला छौँ। सो हामी चाहिँ आफ्नो वर्डप्रेसको चाहिँ ड्यासबोर्डमा जानको लागि चाहिँ यहाँबाट लगइन गर्छौँ। एन्ड यदि मैले यो अहिले युज गरिरहेको वेबसाइट चाहिँ हामीले पहिले बनाइसकेका छौँ। मैले युट्युब च्यानलमा चाहिँ त्यसको भिडियो हालिसकेको छु। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ how to make a restaurant website in Nepal 2020 भनेर मैले यो चाहिँ यसको लिङ्क पनि राखिदिउँला भिडियो डिस्क्रिप्सनमा, तपाईँले त्यहाँ गएर चाहिँ सिक्न सक्नुहुन्छ यदि तपाईँलाई थाहा छैन भने। हामीले चाहिँ यो वेबसाइटमा चाहिँ अहिले चाहिँ मोनिटाइज गर्नेवाला छौँ एन्ड एडसेन्स चाहिँ रन गर्नेवाला छौँ। ओके, सो म ड्यासबोर्डभित्र आइसकेको छु। अब म चाहिँ के गर्छु भन्दाखेरि मैले यसको लागि चाहिँ एउटा प्लगइन इन्स्टल गर्छु। म यता लेफ्ट साइडमा गएर प्लगइनमा चाहिँ एड न्यूमा चाहिँ क्लिक गर्छु। सो त्यति गाह्रो छैन, प्लगइनको थ्रु चाहिँ हामीले सजिलै गर्न सकिन्छ। सो मैले यहाँ गएर के गर्छु भन्दाखेरि एउटा प्लगइन सर्च गर्छु जसको नाम छ साइट किट भन्ने, SITE अनि स्पेस अनि KIT। यो चाहिँ गुगलले बनाएको प्लगइन हो। सो एकदम धेरै युजफुल छ। तपाईँले यो अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो आइकन भएको साइट किट बाई गुगल भन्ने छ। यसलाई तपाईँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सो हाम्रो चाहिँ एकचोटि इन्स्टल भइसकेपछि तपाईँले चाहिँ एक्टिभेटमा चाहिँ क्लिक गर्नुहोस् अनि त्यो पछाडि चाहिँ यो प्लगइन हाम्रो एक्टिभेट हुन्छ। सो गुगलले बनाएको प्लगइन हो। सो एकदमै भरपर्दो छ, फास्ट छ र एकदमै छिटो तपाईँलाई चाहिँ यसले चाहिँ गुगल एडसेन्समा चाहिँ कनेक्ट गरिदिन्छ। सो एकचोटि कनेक्ट गर्ने, सरी के अरे एक्टिभेट गर्ने बित्तिकै चाहिँ तपाईँको अगाडि चाहिँ यस प्रकारको आउँछ साइट किट भनेर। अनि त्यो पछाडि चाहिँ हामीले चाहिँ यसले चाहिँ अब के गर्नु भनेको छ भन्दाखेरि स्टार्ट सेटअप भनेको छ। हामीले चाहिँ क्लिक गर्छौँ यसमा स्टार्ट सेटअप भनेर। एकदमै प्रोसेसहरू चाहिँ अटोमेटिक छ। सो हामीलाई चाहिँ केही दुःख गर्नु नै पर्दैन। एकचोटि स्टार्टअपमा क्लिक गर्ने बित्तिकै यसले हामीलाई चाहिँ यो पेजमा लिएर जान्छ, welcome to site किट भनेर। अनि त्यसपछि यसमा चाहिँ हामीलाई तिनवटा कुराहरू गर्न भनेको छ। भेरिफाई ओनरसिप भनेको छ, अनि त्यो पछाडि चाहिँ एलाउ my little हटलाई चाहिँ गुगल एकाउन्टमा चाहिँ एलाउ गर्न भनेको छ, अनि अर्को चाहिँ सर्च कन्सोलमा चाहिँ सेटअप गर्न भनेको छ। यो तिनवटा कुराहरू चाहिँ गरेपछि हामीले चाहिँ आफ्नो एडसेन्स कनेक्ट गर्न सकिन्छ। यसको लागि सिम्पल छ, हामीले चाहिँ साइन इन विथ गुगलमा क्लिक गर्छौँ। सो एकचोटि त्यसमा क्लिक गरे पछाडि चाहिँ यसले चाहिँ हामीलाई अप्सन भन्छ कुन एकाउन्टमा भनेर, तपाईँले चाहिँ आफ्नो गुगल एकाउन्टको थ्रु यसमा चाहिँ साइन इन गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ आफ्नो गुगल एकाउन्टको थ्रु चाहिँ म यसलाई चाहिँ अब आफ्नो गुगल एकाउन्टको थ्रु चाहिँ म यसलाई साइन इन गर्छु। सो यसपछि के भन्छ, कन्फर्म यो चोइसेस भनेको छ। यसमा चाहिँ हामीलाई अलिकति चोइसेसहरू दिएको छ, हामीले चाहिँ यसलाई चाहिँ एलाउ गर्छौँ। सबैको चोइसेसहरूलाई चाहिँ एलाउ गरिसकेपछि अब यसले चाहिँ हामीलाई नेक्स्ट पेजमा लिएर जान्छ। सो अब चाहिँ हाम्रो भेरिफाई गर्ने बेला आइसक्यो। यसले भनेको छ भेरिफाई your ownership भनेर, हामीले त्यसमा प्रोसिड गर्नमा क्लिक गर्छौँ र यसले अटोमेटिकली चाहिँ हाम्रो चाहिँ वेबसाइटलाई चाहिँ भेरिफाई गरिदिन्छ। सो त्यही भएर मलाई साइट किट युज गर्न एकदमै धेरै मनपर्छ, एकदमै धेरै सजिलो र सबै प्रोसेसहरू चाहिँ अटोमेटिक गरिदिन्छ। नत्र भने चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ कोड डाउनलोड गरेर त्यो गरेर आफ्नो हेडरमा चाहिँ अपलोड गर्नुपर्ने धेरै दुःख थियो, बट यसले चाहिँ हामीलाई एकदमै सजिलो गराइदिन्छ। सो हेर्नुहोस्, अटोमेटिकली यो ओनरसिप चाहिँ भेरिफाइड भयो भनेको छ। अब अरू के को भनेको छ भन्दाखेरि चाहिँ allow My Little Heart to access Google account data भनेको छ। हामीले चाहिँ यसलाई फेरि एलाउमा क्लिक गरिदिन्छौँ। सो यो पनि भइसक्यो हाम्रो, हेर्नु कति छिटै हाम्रो दुईवटा प्रोसेस भइसक्यो। अब के भनेको छ भन्दाखेरि सेटअप सर्च कन्सोल भनेको छ। हामीले एड साइटमा चाहिँ क्लिक गरिदिन्छौँ र अटोमेटिकली यसलाई चाहिँ त्यसलाई चाहिँ एड गरिदिन्छ अनि सेटअप पनि कम्प्लिट गरिदिन्छ। सो हेर्नुहोस्, अब चाहिँ तिनटै भइसक्यो। अब मैले के गर्छु, गो टु my dashboard भनेर चाहिँ फेरि क्लिक गर्छु अनि म वापस ड्यासबोर्डमा चाहिँ आउँछु। सो साथीहरू, हाम्रो चाहिँ सर्च कन्सोलमा चाहिँ कनेक्ट भइसकेको छ। सो फर्स्ट स्टेप यो थियो, आफै चाहिँ अटोमेटिकली यसले चाहिँ सर्च कन्सोलमा हाम्रो वेबसाइटलाई चाहिँ एड गरिदियो। अनि अब हाम्रो सेकेन्ड चाहिँ के छ भन्दाखेरि एडसेन्स यहाँ अप्सन दिएको छ, कनेक्ट भनेको छ। हामीले चाहिँ यसमा चाहिँ कनेक्ट सर्भिसमा चाहिँ क्लिक गरेर अब हामीले चाहिँ एडसेन्सलाई चाहिँ हामीले आफ्नो उसमा वेबसाइटमा चाहिँ कनेक्ट गर्नेवाला छौँ। सो मैले के गरेँ, कनेक्ट सर्भिस भनेर चाहिँ मैले क्लिक गरेँ। अब यसले चाहिँ मलाई चाहिँ फेरि साइन इन गर्न भनेको छ आफ्नो चाहिँ एडसेन्स एकाउन्टमा। मैले चाहिँ आफ्नो एडसेन्स एकाउन्टमा चाहिँ अब साइन इन गर्छु। सो फेरि कन्फर्म यो चोइसेस भनेको छ, मैले यसलाई सबैलाई चाहिँ एलाउ गरिदिन्छु। सो यहाँ चाहिँ एडसेन्स चाहिँ कनेक्ट हुँदैछ। सो यसले चाहिँ हाम्रो अहिले हामीले चाहिँ म्यानुअली गरेर चाहिँ कनेक्ट गर्नुपर्ने नै हुनसक्छ। Let's see के हुन्छ अब। सो यसले चाहिँ हामीलाई के भन्न भन्दाखेरि कन्टिन्यूमा क्लिक गर्न भनेको छ। सो हामीले चाहिँ let Site Kit place AdSense code on your site to get your site approval भनेको छ। यस, हामीलाई चाहिँ रिकमेन्ड छ, कन्टिन्यूमा क्लिक गर्छौँ। अनि त्यस पछाडि चाहिँ अब हामीलाई भनेको छ साइटलाई चाहिँ आफ्नो एडसेन्स एकाउन्टमा चाहिँ कनेक्ट गर भनेर। हामीलाई चाहिँ मैले चाहिँ एड साइट टु एडसेन्स भनेर चाहिँ क्लिक गर्छु र यसले अटोमेटिकली मलाई चाहिँ आफ्नो एडसेन्सको एकाउन्टमा लिएर जान्छ र त्यहाँ गएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ एड आफै चाहिँ एड हुन्छ। यो चाहिँ यहाँ आयो, अप्सन आयो मलाई। अब मैले चाहिँ के गर्छु, आफ्नो वेबसाइटको युआरएल पहिले आइसकेको हुन्छ अटोमेटिकली। मैले चाहिँ यसमा जस्ट नेक्स्ट क्लिक गर्छु अनि सबमिटमा क्लिक गरिदिन्छु र मेरो चाहिँ एकाउन्ट सरी यो चाहिँ एडसेन्समा चाहिँ सबमिट भइसकेको छ, मेरो वेबसाइट चाहिँ यसमा सबमिट भइसकेको छ। सो म अर्को के काम गर्छु भन्दाखेरि यो सेकेन्ड अप्सन यहाँ चाहिँ एडमा जान्छु। सो एड्समा गइसकेपछि चाहिँ मलाई जुन वेबसाइटहरू चाहिँ यहाँ चाहिँ आइरहेको छ, मैले त्यसमा जस्तै मैले हामीले भर्खर यो एड गरेका थियौँ, यसमा चाहिँ मैले यतापट्टि एडिटको सेक्सनमा क्लिक गर्छु। सो यहाँ गएर मैले अटो एडलाई चाहिँ इनेबल गरिदिन्छु। यो गरे पछाडि चाहिँ गुगलले आफैले लाइक कुनै कुनै ठाउँहरूमा चाहिँ एड चाहिँ प्लेस गरिदिन्छ। अनि त्यो पछाडि चाहिँ मैले एड फर्मेटमा चाहिँ मैले यहाँ गएर चाहिँ म्याच कन्टेन्टमा पनि क्लिक गर्छु, यसले हाम्रो रेभेन्यूलाई बढाउँछ भनेको छ। अनि एप्लाई टु the site भनेर चाहिँ मैले सेभलाई चाहिँ गरिदिन्छु, यसलाई चाहिँ सेभ गरिदिन्छु। सो यो हाम्रो भयो नेक्स्ट प्रोसेस। हाम्रो चाहिँ एड चाहिँ सरी वेबसाइट चाहिँ एडसेन्ससँग कनेक्ट भइसकेको छ। म फेरि चाहिँ आफ्नो साइटको ड्यासबोर्डमा जान्छु अनि यो पेजलाई चाहिँ फेरि रिफ्रेस गरिदिन्छु, किनकि मैले आफ्नो चाहिँ एड गरिसकेको छु। सो यसले चाहिँ अब एड भयो भनेर देखाउनु पर्ने हुन्छ। सो let's see यसले के भन्छ। हामीले चाहिँ एड गरिसकेका छौँ। सो यहाँ चाहिँ भइसक्यो, enable auto ads for your website हामीले गरिसक्यौँ। अनि त्यो पछाडि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कन्टिन्यूमा क्लिक गरेर एडसेन्सलाई चाहिँ इजिली कनेक्ट गर्नेवाला छौँ। सो डन, हाम्रो सबै प्रोसेस भयो। अनि त्यो पछाडि चाहिँ सर्च कन्सोलमा एड भयो, अनि त्यो पछाडि कनेक्ट भनेर पनि अप्सन आयो। सो योसम्म प्रोसेस एकदमै सजिलो थियो, सिम्पल थियो, सबै कुराहरू चाहिँ साइट किटले गरिरहेको थियो। यसपछि अर्को एउटा सानो प्रोसेस छ त्यो जुन अलिक कम्प्लेक्स छ एन्ड धेरै जसो युट्युबरहरूले त्यो प्रोसेसलाई एक्सप्लेन गर्दैनन् अनि एक्सप्लेन गरे पनि एउटा डिफिकल्ट वेमा एक्सप्लेन गर्छन् अनि एकदम धेरै कन्फ्युजन हुन्छ। म पनि एकदमै धेरै कन्फ्युज भएको थिएँ, मैले यति गरेर छोडेको थिएँ, त्यसले गर्दाखेरि मेरो एडसेन्समा चाहिँ राम्रो भएको थिएन। सो म तपाईँलाई फेरि लिएर जान्छु। यसपछिको स्टेपमा चाहिँ के गर्नुपर्छ, कनेक्ट भइसके पनि हामीले चाहिँ अझै एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ हामीले भर्खर साइटलाई जुन साइटलाई एड गरेका छौँ त्यो चाहिँ अझै एप्रुभ भएको छैन। ए तपाईँ त्यो साइटमा गएर क्लिक गर्नुभयो भने चाहिँ त्यो अझै चाहिँ रेडी भएको छैन, यो चाहिँ गेटिङ रेडी हुँदैछ।
यो चाहिँ अझै रेडी भएको छैन र यो चाहिँ गेटिङ रेडी हुँदैछ। सो एकचोटि त्यो भइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ फेरि आफ्नो एडसेन्स एकाउन्टमा जानुभयो भने यहाँ माथि एउटा वार्निङ आइरहेको हुन्छ। So earning at risk, you need to fix some ads.txt file issue to avoid several impact on your revenue. So यसलाई चाहिँ हामीले चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। सो एकचोटि अलमोस्ट 24 आवरदेखि 48 आवरको बिचमा चाहिँ तपाईँलाई इमेलमा चाहिँ रिप्लाई आउँछ गुगल एडसेन्सको कि तेरो साइट चाहिँ रेडी छ फर एडसेन्स, अब अरू अलिकति कुराहरू चाहिँ फिक्स गर्नुपर्ने छ भनेर। अनि त्यसपछि चाहिँ हामी चाहिँ फेरि एडसेन्समा आउँछौँ अनि यहाँ के भनेको छ यो वार्निङ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ के गर्छु यसलाई फिक्स गर्नको लागि भन्दाखेरि हामीले चाहिँ यसमा चाहिँ यसले चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ create an ads.txt file for one site भनेको छ। अनि त्यसपछि हामीले यसलाई चाहिँ डाउनलोडमा चाहिँ क्लिक गर्छौँ। सो यो एड फाइल चाहिँ हाम्रो चाहिँ डाउनलोड हुन्छ। ओके, सो त्यो फाइल डाउनलोड त भयो। अनि त्यस पछाडि अब हामी फेरि आफ्नो ड्यासबोर्डमा आउँछौँ अनि त्यो पछाडि फेरि हामी जान्छौँ प्लगइनमा अनि त्यो पछाडि एड न्यूमा गएर क्लिक गर्छौँ। अझै एउटा प्लगइन चाहिँ हामीले चाहिँ अब चाहिँ युज गर्नुपर्ने छ ताकि त्यो फिक्स गर्नको लागि जुन इरर देखाइरहेको छ त्यसलाई चाहिँ फिक्स गर्नको लागि। यसलाई फिक्स गर्नको लागि चाहिँ मैले के गर्छु, फाइल म्यानेजर भन्ने एउटा प्लगइन छ त्यसलाई चाहिँ इन्स्टल गर्छु। सो फाइल म्यानेजर चाहिँ मैले किन डाउनलोड गरिरहेको छु भन्दाखेरि मैले डाइरेक्टली सी प्यानलमा गएर यो फाइललाई चाहिँ त्यसमा पनि हुन्छ फाइल म्यानेजर, सी प्यानलमा गएर तपाईँ लगइन गर्नुभयो अनि त्यहाँ गएर चाहिँ अलिकति चेन्जेस गराउनु पर्ने हुन्छ, बट मलाई मन पर्दैन त्यो, म चाहिँ सी प्यानलमा गएर यताउति गर्न चाहन्न, म त्यो कुराहरू चेन्ज गर्न चाहन्न। सो म यो प्लगइनको थ्रु चाहिँ मैले डाइरेक्टली ड्यासबोर्डबाट चाहिँ मैले सी प्यानलमा गर्ने कामहरू चाहिँ मैले यहीँबाट गर्छु। सो मैले यसलाई इन्स्टल भइसकेपछि मैले एक्टिभेटमा क्लिक गर्छु र यो चाहिँ एक्टिभेट हुन्छ। सो तपाईँलाई याद छ होला अहिले हामीले चाहिँ एउटा फाइल डाउनलोड गरेका छौँ। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ हाम्रो यो चाहिँ डब्लुपी फाइल म्यानेजर इन्स्टल भइसकेको छ। तपाईँ लेफ्ट साइडमा चाहिँ गएर चाहिँ डब्लुपी फाइल म्यानेजरमा क्लिक गर्नुभयो भने चाहिँ जस्तो तपाईँको सी प्यानल जाँदाखेरि खुल्छ त्यस्तै गरी नै एउटा चाहिँ इन्टरफेस चाहिँ अब खुल्नेवाला छ। सो म यसलाई चाहिँ क्रस गरिदिन्छु, नो thanks. यो चाहिँ हाम्रो चाहिँ फाइल म्यानेजर खुल्यो। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले जुन त्यो एड टिएक्सटी फाइल डाउनलोड गरेका छौँ यसमा चाहिँ फेरि इन्स्टल गर्नुपर्ने छ। सो मैले के गर्छु भन्दाखेरि पहिला जुन डाउनलोड गरेको थिएँ ads.4txt file, मैले यसमा गएर क्लिक गरेँ भने चाहिँ यो यस्तो प्रकारको चाहिँ कोड यसमा दिन्छ। अलमोस्ट कोड सबैको सेम हुन्छ। मैले जस्ट कन्ट्रोल सी गर्छु, यो कोडलाई कपी गरेँ अनि मैले यसलाई क्लोज गरेँ। अब मैले के गर्छु भन्दाखेरि यहाँ गएर चाहिँ यहाँ तपाईँले अप्सन देख्नुभएको छ अपलोड फाइल, अनि त्यो पछाडि चाहिँ यतापट्टि छ फेरि एड न्यू फाइल भनेर। मैले चाहिँ न्यू फाइलमा चाहिँ क्लिक गर्छु अनि त्यसपछि यसले मलाई तिनवटा अप्सन दिएको छ, HTML, CSS या फिर TXT। मैले प्लेन टेक्स्ट TXT मा क्लिक गर्छु अनि मैले त्यसको नाम चाहिँ ADS राखिदिन्छु, ads.txt। जुन फाइल डाउनलोड गरेको थियौँ हामीले नाम त्यहीँ राख्यौँ। त्यस पछाडि चाहिँ मैले इन्टर गरिदिन्छु। सो इन्टर गरे पछाडि चाहिँ यहाँ माथि आयो new file completed edit file भनेर। अनि त्यो पछाडि चाहिँ यस मैले एडिट फाइलमा चाहिँ क्लिक गर्छु। अदरवाइज तपाईँले राइट क्लिक गरेर त्यसमा एडिट टेक्स्ट भनेर पनि गर्न सक्नुहुन्छ। मैले एकचोटि एडिट गरिसकेपछि यहाँ मैले जुन कोड चाहिँ कपी गरेको थिएँ मैले त्यो कोडलाई चाहिँ यसमा चाहिँ पेस्ट गरिदिन्छु। अब कन्ट्रोल एन्ड पेस्ट। सो अनि त्यो पछाडि सेभ एन्ड क्लोज। जुन हामीले चाहिँ डाउनलोड गरेका थियौँ जुन ATXT भन्ने फाइल, त्यसभित्र भएको कोडलाई चाहिँ मैले कपी यहाँ गरेर पेस्ट गरिदिएँ अनि त्यो पछाडि सेभ एन्ड क्लोजमा चाहिँ क्लिक गरिदिएँ। सो हाम्रो क्लोज भयो। यति नै काम थियो यसको। त्यही भएर चाहिँ यो प्लगइनलाई चाहिँ राखिराख्नु पर्दैन। अनि त्यस पछाडि चाहिँ वर्डप्रेसको चाहिँ सेक्युरिटी रिजनले गर्दाखेरि पनि यसलाई चाहिँ नराख्नु नै भन्छु म। सो हामी त्यो काम भइसकेपछि यसलाई चाहिँ डिएक्टिभेट गरिदिन्छौँ अनि डिएक्टिभेट गरेपछि हामीले त्यसलाई डिलिट पनि गरिदिन्छौँ। ओके, डब्लु फाइल म्यानेजर डिलिट भयो। बट त्यो फाइल चाहिँ अझै पनि सुरक्षित छ कि छैन भनेर हेर्नको लागि तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो डोमेन नेम हान्नुहोस्। जस्तै my little hall domain name भयो, मैले स्ल्यास दबाउँछु अनि हामीलाई याद छ जुन हामीले फाइल बनाएको थियौँ नाम के राखेको थियौँ ads.txt, enter. त्यसपछि हामीलाई चाहिँ त्यो कोड यसरी देखाउँछ यसले। तपाईँले त्यो गरिसकेपछि डब्लुपी फाइल म्यानेजरलाई अनइन्स्टल गरिसकेपछि तपाईँले एकचोटि चाहिँ चेक गर्नु होला कि आफ्नो डोमेन राखेर /ads.txt हालेर चाहिँ हेर्नु होला यो कोड आउँछ कि आउँदैन। यदि यो कोड आयो भने चाहिँ एभ्रिथिङ is good, तपाईँको गुगल एडसेन्स चाहिँ कनेक्ट भइसकेको छ। सो प्रोसेस कस्तो छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा प्लगइन इन्स्टल गर्नुभयो गुगल साइट किट भन्ने, अनि त्यसको थ्रु चाहिँ तपाईँले गुगल एडसेन्समा चाहिँ कनेक्ट गर्नुभयो। त्यसपछि चाहिँ आफ्टर कनेक्टिङ that तपाईँलाई चाहिँ अलमोस्ट 48 आवरभित्र चाहिँ तपाईँलाई गुगल इमेल आउँछ कि तपाईँको एडसेन्स रेडी छ, वेबसाइट रेडी छ, बट तपाईँले केही प्रब्लमहरू चाहिँ फिक्स गर्नुपर्ने छ भनेर। त्यो प्रब्लम के हो भन्दाखेरि यसरी चाहिँ तपाईँले गुगल एडसेन्समा जानुभयो भने earning at a risk, you need to fix some TXT file भनेर आउँछ। अनि तपाईँले त्यो फाइललाई डाउनलोड गर्ने हो, अनि त्यो पछाडि त्यो फाइलभित्र भएको कोडलाई कपी गर्नुहोस् अनि यहाँ गएर चाहिँ अर्को प्लगइन इन्स्टल गर्ने डब्लुपी फाइल म्यानेजर, अनि त्यसमा गएर चाहिँ त्यो कोडलाई चाहिँ हालिदिने, टिएक्सटी फाइल क्रिएट गरेर अनि त्यो पछाडि त्यसलाई अनइन्स्टल गर्दा पनि हुन्छ। सो यसरी चाहिँ तपाईँको चाहिँ वेबसाइटमा अब गुगल एडसेन्स चाहिँ कनेक्ट भइसकेको छ। तपाईँले यहाँ माथि गएर एडसेन्समा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। तर यो भइसकेपछि तपाईँले यो कोडलाई राखिसकेपछि अलमोस्ट 2 देखि 3 दिनसम्म चाहिँ टाइम दिनुपर्छ, त्यो अपडेट हुन टाइम लाग्छ। त्यसपछि तपाईँको चाहिँ रेभेन्यू सुरु हुन्छ। अहिले चाहिँ मेरो 0.00 छ। मैले बिस्तारै बिस्तारै जब यसमा चाहिँ पैसा आउन थाल्छ तपाईँलाई मैले चाहिँ त्यो अपडेटहरू चाहिँ दिइराख्नेवाला छु। सो गाइस, यो भिडियोमा यति नै। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने चाहिँ प्लिज लाइक गर्नुहोला, अनि तपाईँलाई च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्। केही कन्फ्युजन छ यो प्रोसेस बारेमा, केही सोध्नु छ भने प्लिज कमेन्टमा सोध्नुहोस्, या फिर तपाईँ डाइरेक्टली मलाई फेसबुकमा मेसेज गर्नुहोस्, म तपाईँलाई चाहिँ रिप्लाई गर्छु, म तपाईँलाई हेल्प गर्ने कोसिस गर्छु। अनि त्यसपछि आज अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।